क्रिटिकल सेक्सन प्रब्लम भनेको चाहिँ कस्तो खालको सिचुएसनमा हुन्छ भने जब चाहिँ टाइम फ्रेममा अर्को टाइम फ्रेममा चाहिँ यदि केही काम गर्दैछ भने चाहिँ अनि ओभरटेक भन्छ नि हामीले हैन, हो त्यतिखेर चाहिँ तपाईले क्रिटिकल सेक्सन अकर हुन्छ। अब यो रिजन चाहिँ कतिखेर हुन्छ भने जस्तै एक्जाम्पल यहाँ फिगर हेर्दै हुनुहुन्छ होला मेरो स्क्रिनमा, प्रोसेस ए हैन जब एक्जिक्युट गर्न थाल्छ प्रोग्रामहरू टाइम 1, टाइम 2, टाइम 3 हैन र टाइम 4, राम्ररी अब्जर्भ गर्नुभयो भने प्रोसेस बी पनि एक्जिक्युट गर्न खोज्दैछ हैन। प्रोसेस बीले चाहिँ के गर्दैछ भने एले कम्प्लिट नगरिकन बी चाहिँ एक्जिक्युट गरिदिनु भयो भने जस्तै T2 मा त्यहाँ चाहिँ तपाईले के हुन्छ भने क्रिटिकल रिजन चाहिँ एटेम्प सुरु हुन थाल्छ, त्यहाँ इस्यु हुन्छ। किन इस्यु हुन्छ भने त्यहाँ चाहिँ किनकि प्रोसेस ए भनेको T1, T2 र T3 को कम्प्लिट भएकै छैन, त्यसको बिचमा चाहिँ एक्जिक्युट गरिदिनु भयो भने चाहिँ त्यहाँ चाहिँ क्रिटिकल अकर हुन्छ, त्यहाँदेखि चाहिँ सुरु हुन्छ। अनि त्यो रिजनलाई चाहिँ हामीले त्यो ब्लकलाई चाहिँ अब के गर्ने भन्ने कुराहरू चाहिँ आउँछ, पछि सल्युसन गर्नुपर्ने हुन्छ हैन क्रिटिकल प्रब्लममा है। यो कुराहरूलाई चाहिँ म्युचुअल एक्सक्लुजन, किनकि म्युचुअल एक्सक्लुजन भन्ने बित्तिकै के बुझ्छ भने एउटा टाइममा एउटा प्रोसेस मात्र एक्जिक्युट गर्ने हो, अरू टाइममा त गर्न पाउँदैन, त्यो म्युचुअल एक्सक्लुजनले भन्छ। त्यही भएर चाहिँ हामीले यो प्रोसेस चाहिँ एकैचोटि एटेन्ड गर्नु भएन है, त्यतिखेर चाहिँ तपाईँले यो क्रिटिकल सेक्सन प्रब्लम हुन्छ। जस्तै इक्जाम्पलको लागि अब रेलवे रिजर्भेसन सिस्टममा चाहिँ तपाईँले टिकट काट्दै हुनुहुन्छ त्यही टाइम फ्रेममा, अनि तपाईँको सिट चाहिँ एलोकेटेड गरिदियो, तर त्यही टाइम फ्रेममा अरू मान्छेले पर्सन बीले काट्न खोज्दैछ भने चाहिँ दुईवटा टिकट पाउँछ त एउटै सिटको? पाउँदैन हो। त्यसको लागि चाहिँ के गर्नु पर्यो भने तपाईँले यो क्रिटिकल सेक्सन प्रब्लमलाई हैन आइडेन्टिफाई गरेर चाहिँ अनि कसरी त्यसलाई डिजल्भ गर्नेतिर चाहिँ जानुपर्छ। र यो प्रोसेस मेकानिजम चाहिँ जहिले पनि म्युचुअल एक्सक्लुजनमा चाहिँ हुन्छ है। के आइडिया आयो? अब अनि यो क्रिटिकल सेक्सन प्रब्लमलाई हामीले कोड स्निपेट पनि भन्छौँ यसलाई हामीले, किनकि code snippet contain a few variables, this variable can access by a few processes है। त्यो कोड स्निपलाई चाहिँ जुन चाहिँ भेरिएबल्सहरू हुन्छ त्यो सबै प्रोसेसले एक्सेस गर्न पाउँदैन है, स्पेसिफिक प्रोसेसले मात्रै पाउँछ। अनि there is a condition for this processes, the condition is that only one process can enter the critical section है। यो मेकानिजमलाई चाहिँ हामीले के भन्छौँ भने यो लाइनलाई चाहिँ म्युचुअल एक्सक्लुजन भन्छ, यो लाइनलाई चाहिँ म्युचुअल एक्सक्लुजन भन्छ है। यो लाइनलाई चाहिँ हामीले म्युचुअल एक्सक्लुजन भन्छ। किन भन्छ भने condition is that only one process can only enter the critical section, remaining process which are interested to enter the critical section they have to wait. यो एउटा सल्युसन हो है, यो एउटा सल्युसन हो, वेट हुन्छ हैन, अरू दुई तिनवटा मेथडहरूलाई कल गर्नुपर्ने हुन्छ त्यो क्रिटिकल सेक्सनको प्रब्लमलाई चाहिँ सल्भ गर्नको लागि। वेट फङ्सन्स पनि एउटा सल्युसन हो, wait for the process to complete it work and then enter the critical section. जस्तै इन्ट्री सेक्सनमा गयो अनि कुनै क्रिटिकल सेक्सन अकर हुन्छ, त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो, एक्जिट सेक्सन गर्नु पर्यो। अनि बल्ल हामीले चाहिँ के गर्न सक्छौँ भने रिमाइन्डरको पनि गर्नु पर्यो, पछि रिमाइन्ड गर्नुपर्ने हुन्छ, फेरि रिभर्स आउनुपर्ने हुन्छ है। अब एउटा सानो प्रोग्रामबाट बुझ्दाखेरि चाहिँ के बुझ्नु पर्यो भने एउटा सानो कोड स्निपेट हो, यो एउटा कोड हो, do well use गराएको हुन्छ। वान भनेको थाहा छ तपाईँहरूलाई, वान किन राखेको? वान थाहा छ? वेल वान
प्रोसेस एउटा भनेर होला।
इन्फिनिटिभ लुप भन्छ क्या, जहिले पनि याद गर्नु होला, वेलमा वान राख्यो भने इन्फिनिटिभ लुप चाहिँ चलिराखेको हुन्छ।
है। यो एउटा कोड स्निप मात्रै हो है। अब इन्टरसेक्सन गर्ने, इन्ट्री गर्ने अनि क्रिटिकल सेक्सनलाई राख्ने। त्यो क्रिटिकल सेक्सन चाहिँ कतिखेर हुन्छ भने जब दुईटा प्रोसेस चाहिँ एउटै टाइममा अकर भयो भने मात्र तपाईँले क्रिटिकल सेक्सन प्रब्लम हुन्छ। अनि चाहिँ हामीले त्यसलाई एक्जिक्युट गरिदिने अनि रिमाइन्ड पनि गरिदिनु पर्यो त्यो सेक्सनमा कुन सेक्सनमा अकर छ भनेर। अब critical problem in critical section प्रब्लममा चाहिँ जस्तै इक्जाम्पलको लागि भनौँ, हामीले एउटा एक्स भन्ने सेयर गर्नु पर्यो भेरिएबल 10 भनेर है। यस्तो यस्तो सिचुएसनमा चाहिँ हामीले एउटा भेरिएबल लिएको छौँ जस्तै एक्स भनेर। जस्तै प्रोसेस वानमा चाहिँ हामीले के छ एउटा इक्जाम्पलको लागि लियौँ हामीले सेयर भनेर एस भनेर लियौँ एउटा 10 भनेर, युनिफर्म हामीले लियौँ 20। अब यसको एक्सको कति हुन्छ त यहाँ चाहिँ तपाईँले राम्ररी जोड्नुभयो भने 10 अनि यता 20 आउनु पर्ने है। यो इजिली हामीले एचिभ गर्न सक्छौँ। तर यहाँ राम्ररी यो प्लस भन्छ है, इन्क्रिमेन्ट गरेर चाहिँ लिएको हुन्छ क्रिटिकल सेक्सन प्रब्लममा, यहाँ चाहिँ इस्यु आउँदैन। तर इस्यु कतिखेर हुन्छ भने जब तपाईँले चाहिँ नेगेटिभ या माइनस एस माइनस you गर्दाखेरि चाहिँ नेगेटिभमा आउँछ। किन एक्सको भ्यालु चाहिँ खास गरी हामीले चाहिने भनेको के हुन्थ्यो, खास गरी चाहिने भनेको 10 हो, तर यहाँ अपडेटेड दुइटै प्रोसेसमा के भइरहेछ, 10 कहीँ पनि आइरहेछ है, 30 र माइनस 10 आइरहेछ। भनेपछि यो कहीँ कुनै पनि भएन। भनेपछि यस्तो सिचुएसनलाई हामीले प्रब्लम भन्छौँ, क्रिटिकल सेक्सन प्रब्लम। एचिभ गर्नुपर्ने 10 होइन, तर हामीले अरू केही चिजहरू पाइरहेछौँ। अब त्यही अघि रेलवे रिजर्भेसनमा पनि अब्जर्भ गर्दाखेरि के भन्यो भने जस्तै दुईवटा पर्सनले एउटै टिकट काट्दैछ, एउटै बुथ एउटै सिट लिन खोज्दैछ एउटै टाइम फ्रेममा भने त्यो सिचुएसनलाई चाहिँ हामीले क्रिटिकल सेक्सन प्रब्लम भन्छौँ। अब त्यसलाई डिजल्भ गर्नको लागि चाहिँ के गर्नु पर्यो, म्युचुअल एक्सक्लुजन गर्नु पर्यो। म्युचुअल एक्सक्लुजन भनेको चाहिँ के रहेछ भने एउटा टाइममा एउटा प्रोसेस मात्रै चलाउनु भने कुनै एउटालाई चाहिँ होल्ड गरेर राखिदिनु या वेटिङ फङ्सन लगाएर वेट गराइदिनु, त्यस्तो सिचुएसनलाई चाहिँ हामीले क्रिटिकल सेक्सन प्रब्लम। यो इक्जाम्पल तपाईँले मजाले दिन सक्नुहुन्छ। एउटा हार्डवेयर लक पनि हुन्छ है, एउटा हार्डवेयर लक पनि गर्न सक्नुहुन्छ, त्यसलाई लक गरेर राखिदिने, अरूलाई चाहिँ त्यो सर्भिस प्रोभाइड नगरिदिने है। त्यो प्रब्लमलाई सल्भ गर्नको लागि हामीले यो युज गर्न सक्छौँ हार्डवेयर लक भन्ने। अर्को भनेको हामीले के गर्न सक्छौँ भने टु प्रिभेन्ट सच प्रब्लमलाई चाहिँ हामीले हार्डवेयर सल्युसन, जसलाई चाहिँ हामीले के भन्छ, सिमाफोरिज भन्छ। यो वर्डलाई याद गर्नु होला है, धेरै धेरै इम्पोर्टेन्ट छ। अहिले हामी यो च्याप्टर भर यही पढिरहेको छौँ है। सिमाफोरिजमा चाहिँ के हुन्छ भने हार्डवेयर सल्युसन मात्रै गर्न सकियो है, हार्डवेयर लक गरिदियो भने त पाएन अरूले, डेटा कन्सिस्टेन्सीमा आइहाल्छ। अर्को हामीले के गर्न सक्छौँ भने यो प्रब्लममा चाहिँ स्लिप एन्ड वेकअप भन्ने पनि छ, अरू पनि थुप्रो छ, बार्बरवाला होइन, डाइनिङवाला, यिनीहरू पनि थुप्रो छ। तर यो सिलेबसमा स्लिप एन्ड वेकअप भनेको छ, जसलाई चाहिँ हामीले प्रोसिडियर र कन्ज्युमर भनेर पनि हामीले लिन सक्छौँ। यो एउटा इक्जाम्पल हो है क्रिटिकल सेक्सन प्रब्लमको, कहाँ कहाँ अकर हुनसक्छ। जस्तै स्लिप एन्ड वेकअपमा पनि तपाईँले याद गर्नु होला होइन, बार्बरमा पनि जाँदाखेरि कपाल काट्न जाँदै हुनुहुन्छ भने अब एउटा मान्छे चाहिँ कुर्सीमा बसिरहेको जहाँ चाहिँ कपाल काट्दैछ, अरू मान्छे सबै के हुन्छ त्यही लाइनमा क्युमा बसिरहेको हुन्छ। अब म एकैचोटि काट्छु भने एउटै टाइममा मिल्छ त? मिल्दैन। That is called critical section problem. त्यहाँ अकर भयो, स्लिप एन्ड वेक गर्नु पऱ्यो। स्लिप एन्ड वेकअपमा चाहिँ के गर्नु पऱ्यो, एउटालाई अब कपाल काट्न सानो टाइम लाग्छ त, आधी घन्टा एक घन्टा लाग्छ, बसिराख्नुपर्छ त्यहाँ है। अनि त्यहाँ बसिराख्नु पऱ्यो भने यस्तो सिचुएसनलाई चाहिँ हामीले के ह्यान्डल गर्न सक्छौँ, handling sleep and wake up. अथवा प्रोड्युसर र कन्ज्युमरमा पनि जानुभयो भने त्यहाँ पनि एउटा प्रब्लम हुन्छ। तपाईँले चाहिँ प्रड्युस गर्ने एउटा म्यानुफ्याक्चरिङ कम्पनी छ जहाँ चाहिँ होइन प्रोडक्ट चाहिँ म्यानुफ्याक्चरिङ भएको भएछ, प्रड्युस भएको भएछ, तर कन्ज्युमर चाहिँ थोरै छ भने हाम्रो अरू उब्रेका जम्मै के भयो त, प्रड्युस गरेका प्रोडक्टहरू त वेटमा बस्ने भयो भने त, अथवा मिसयुज हुने भयो अथवा केही बिग्रिने भयो भने त्यहाँ पनि एउटा क्रिटिकल सेक्सन प्रब्लम हुन्छ। अथवा फेरि भाइस भर्सा पनि प्रब्लम हुन्छ, कन्ज्युमर चाहिँ तपाईँको धेरै छ, प्रड्युस चाहिँ कम छ भनेपछि त्यहाँ पनि तपाईँको क्रिटिकल सेक्सन प्रब्लम हुन्छ। एउटै टाइममा धेरै मान्छे आयो अरे अनि प्रोडक्ट चाहिँ कम छ, प्रड्युस गरेको कम छ। है, यो इक्जाम्पल मजाले लेख्न सक्नुहुन्छ है एक्जाममा। स्लिप एन्ड वेकअप अनि प्रोड्युसर कन्ज्युमर, अरू पनि डाइनिङहरू छ, डाइनिङ है, अझै एउटा के छ। अब यहाँ चाहिँ के गर्न सकिन्छ भने जस्तै two processes share a common and fix size buffer. Suppose one process produce is generating information that the second process consuming is using. कन्ज्युमरले चाहिँ युजिङ गर्दैछ एउटा प्रोसेस। यसलाई हामीले डायग्रामले बुझ्नु पर्यो भने अब यहाँ एउटा प्रोड्युसर कन्ज्युमर भयो। यहाँ चाहिँ हामीले के गर्यौँ, प्रड्युस गऱ्यौँ गुड्सहरू, प्रोडक्टहरू प्रड्युस गऱ्यौँ, कस्टमरहरू आयो। अब हामीले चाहिँ धेरै क्वान्टिटीहरू चाहिँ प्रड्युस गऱ्यौँ, 100 क्वान्टिटिजहरू चाहिँ प्रड्युस गऱ्यौँ, तर कन्ज्युमर चाहिँ हामीसित कति छ, 50 मात्रै छ। भनेपछि यहाँ पनि तपाईँको क्रिटिकल सेक्सन प्रब्लम अकर हुन्छ। एउटै टाइममा चाहिँ के गर्यो भने प्रड्युस गऱ्यौँ धेरै, तर कन्ज्युमरले कन्ज्युम गर्ने थोरै भयो। अथवा हामीले भाइस भर्सा यहाँ कन्ज्युमरले चाहिँ धेरै कन्ज्युमरहरू छ तर प्रोडक्ट चाहिँ हामीसित 50वटा मात्रै छ भनेपछि यहाँ पनि तपाईँको क्रिटिकल सेक्सन प्रब्लम अकर हुन्छ है यो प्रोड्युसर र कन्ज्युमरमा। अब अघि भर्खर हामीले हेऱ्यौँ एउटा सल्युसन चाहिँ के गर्न सक्छौँ भने सिमाफोरिज युज गर्न सक्छौँ होइन। त्यसले चाहिँ के गरिदिन्छ अरे, हार्डवेयर लक गरिदिन्छ। हार्डवेयर लक गर्ने बित्तिकै हामीले के भयो त, अरूलाई कसलाई सर्भिस दिने, जुन प्रोसेसलाई दिनुपर्ने त्यसलाई दियो, अरूलाई लक गरेर राखिदिँदा भयो। अब सिमाफोरिज भनेको चाहिँ के हो त, यो मोस्ट इम्पोर्टेन्ट हो। Semaphore is a just a normal integer. The semaphore is cannot be negative. अघि आएको प्रब्लममा हेर्नुभयो होला -10 आएको छ, त्यो पनि गर्नु भएन। The least value for the semaphore is 0, यहाँ चाहिँ 0 हुनु पर्यो। अनि
सर,
हजुर
यो जस्तै प्रोड्युसर कन्ज्युमर अल्गो यो प्रब्लममा नि, डेडलक सिचुएसनमा नि, जस्तै अब प्रोड्युसरले प्रड्युस गर्न छोड्यो भने त्यो कन्ज्युमरले कसरी थाहा पाउने कुन टाइममा एक्जिट गर्ने भन्ने एउटा सिचुएसन हुन्छ नि।
हजुर हजुर
अब त्यो बारबारकै केसमा पनि अब धेरै टाइम लगायो कपाल काट्न भने अब कुन टाइममा मैले छोडेर जाने भनेर त्यस्तो त्यो चाहिँ कसरी थाहा पाउने सर?
त्यहाँ चाहिँ तपाईँले त्यही प्रोड्युसर र कन्ज्युमरमा चाहिँ म्युचुअल एक्सक्लुजन दुई तिनवटा त्यहाँ सोल्युसन छ क्या, म्युचुअल एक्सक्लुजन गर्न पाइयो भनेपछि के भन्छ भने यसले चाहिँ तपाईँले एउटा मात्रै प्रोसेस एक्जिक्युट गर्नु, अर्को प्रोसेसलाई चाहिँ यही दुईवटा वेट युज गरिदिनु भनेर पर्खाइदिनु भनेर अनि मात्रै थाहा पाउँछ। भनेपछि जस्तै इक्जाम्पलको लागि मानिलिउँ प्रोड्युसरले प्रड्युस गर्यो, कन्ज्युमर थोरै छ भनेपछि तपाईँले त के गर्नु पर्यो, यता प्रोड्युसरलाई चाहिँ वेटिङ स्टेटमा राखिदिने, स्टेट भन्छ। अब यहाँ लाइफ साइकल आउँछ, स्टेटमा चाहिँ वेटिङ स्टेटमा राखिदिनु है, मसित धेरै मान्छे छैन भनेर त्यो गर्न पायो। अब त्यो कतिखेर थाहा पाउने भने तपाईँको लुपिङ एउटा प्रोग्राम हुन्छ कोड है, यस्तो खालको यस्तोमा थाहा पाउने हो क्या। अब त्यो कोड राख्दाखेरि चाहिँ हामीले के गर्छौँ भने इन्ट्री सेक्सनमा चाहिँ के इन्ट्री गर्दै हुनुहुन्छ, प्रोड्युसर र कन्ज्युमर इन्ट्री सेक्सनमा गर्दै हुनुहुन्छ। अब यो प्रोड्युसरमा चाहिँ के गर्यो भने हामीले जब धेरै प्रड्युस हुँदैछ भने त्यो इन्ट्री सेक्सनमा जाने भयो। अब कन्ज्युमर पनि आइपुग्यो अरे, त्यहाँ कन्ज्युमर पनि आइदियो भने त्यहाँ के भइदिन्छ भने यदि इक्वल छ भने त मजाले डिस्ट्रिब्युसन गर्दा भइगयो, होइन भने चाहिँ त्यो क्रिटिकल सेक्सनमा राख्नु पर्यो क्या त्यसलाई। अब त्यो क्रिटिकल सेक्सन कतिखेर कम्प्लिट हुन्छ भने यो दुई तिनवटा म्युचुअल एक्सक्लुजनहरू लिनु पर्यो, वेटिङ सिग्नल मेथड्सहरू, अरू पनि दुई तिनवटा मेथड्सहरू युज गरेर त्यसलाई चाहिँ हामीले एक्जिट सेक्सनतिर लग्नुपर्छ। तर एक्जिट सेक्सन लग्ने बित्तिकै काम सकियो भन्न हुँदैन, किनभने अरू पनि त आउन सक्ला, अरू पनि त होला भनेर हामीले रिमाइन्डर सेक्सनमा रिमाइन्ड गरिदिनु पर्यो। यदि सकेको छ भने कम्प्लिट भनिदिनु पर्यो, सकेको छैन भने लो फेरि एक्जिक्युसनतिर जानु पर्यो भन्नेतिर जान्छ। कतिखेर थाहा पाउने भने चाहिँ तपाईँले लुपमा चाहिँ राखिदिने हो, यी यस्तै है इन्फिनिटिभ लुपमा, त्यही भएर यसलाई इन्फिनिटिभ लुपमा राख्यौँ क्या, कुनै एउटा कन्डिसनमा चाहिँ राखेनौँ।
हजुर।
कन्डिसनमा राख्न पाउँदैन नि त, किनकि प्रोसेस त एक्जिक्युट भएको भइ हुन्छ होइन। हाम्रो यहाँ सिस्टम अन गर्ने बित्तिकै त यहाँ त कतिवटा चल्दैछ भने त हामीले थाहा हुँदैन होइन। कमन सेयरेबल मेमोरी छ भने चाहिँ हामीले थाहा हुन्छ होइन, मेरो मेमोरी युज गर्दैछ यसले भनेर, होइन भने चाहिँ थाहा हुँदैन। त्यसलाई चाहिँ हामीले सल्भ गर्ने होइन, आइडेन्टिफाई गर्ने हो है।
अनि सर यो
आइडेन्टिफाई सल्युसन चाहिँ उसको म्युचुअल एक्सक्लुजन हुन्छ सल्युसन चाहिँ।
अनि जस्तै सर, अब यो सिङ्गल प्रोड्युसर सिङ्गल कन्ज्युमरवाला एउटा सिनेरियो भयो होइन, अब त्यो सिङ्गल प्रोड्युसर सिङ्गल कन्ज्युमरबाट हामीले मल्टिपल प्रोड्युसर र मल्टिपल कन्ज्युमरमा जानु पऱ्यो भने सर, यसको लागि के छ प्रोसेस?
हजुर। मल्टिपल प्रड्युसर र मल्टिपल कन्ज्युमरमा चाहिँ इक्वल यदि डिस्ट्रिब्युसन छ भने चाहिँ हामीले सेयर गर्न सकियो, इक्वल डिस्ट्रिब्युसन छैन भने चाहिँ गर्न सक्दैनौँ। यसको प्रोसेस यसलाई चाहिँ हामीले आइडेन्टिफाईमा डिटेक्सनतिर मात्रै जाने हो हामीले। यो इन्फिनिटिभमा चल्छ त्यतिखेर पनि। अनि दुईवटा तिनवटा छ क्या, मल्टिपल भन्ने छ इन्स्टेन्स, दुईवटा हामी अहिले पढ्छौँ त्यहाँ, मल्टिपल इन्स्टेन्स र सिङ्गल इन्स्टेन्स भन्ने हुन्छ है। यो एउटा दुईवटा प्रब्लम हुन्छ क्या त्यहाँ
Okay sir.
है। त्यहाँ अहिले हेरौँला ल म त्यहाँ कहाँ छ। अब दुईवटा हुन्छ नि त होइन, तपाईँहरूले त्यो मल्टिपल इन्स्टेन्ससित काम गर्नु पर्यो, रिसोर्सेस म्याक्सिमम एलोकेसन गर्ने, अनि फेरि त्यसलाई उयो गर्नुपर्छ।
हुन्छ सर।
त्यहाँ हेरौँला न्युमेरिकलमा ल, त्यहाँ छ एउटा प्रब्लम।
ए हजुर सर।
त्यो डेडलकतिर जुन तपाईँले भन्दै हुनुहुन्छ नि, त्यसलाई डेडलक च्याप्टरमा पढ्नुपर्छ।
हजुर सर।
त्यो युनिट 3 4मा होला कि 5मा होला, त्यो कहाँ गयो भने यहाँ त्यो डेडलकमा हामी हेर्छौँ मजाले।
ए हुन्छ सर।
म यो नि सम्झिनँ, डेडलकमै युनिट 4मा होला हौ, युनिट 4मा हो। यहाँ एउटा सिङ्गल मल्टिपल इन्स्टेन्स भन्ने हुन्छ हो। यस्तो यस्तो गर्नुपर्छ क्या। तपाईँले भन्नुभयो जुन मल्टिपलहरू आउने, यस्तरी चाहिँ अकर हुन्छ यहाँ। पछि निड निकाल्नु पर्यो अनि मात्रै आइडेन्टिफाई गरिन्छ।
हुन्छ सर।
ल पछि हामी हेर्छौँ त्यो सिङ्गल दुईवटा प्रब्लम हुन्छ, सिङ्गल इन्स्टेन्स मल्टिपल इन्स्टेन्स। अब यहाँ सिमाफोर is occur भनेको मतलब चाहिँ के भने तपाईँले लिस्ट भ्यालु चाहिँ जिरो हुनु पर्यो, नेगेटिभ हुनु पाएन है। म्याक्सिमम भ्यालु चाहिँ जे पनि हुन पाइयो, म्याक्सिमम भ्यालु सिमाफोरिजले चाहिँ जे पनि हुनसक्छ। अब यहाँ सिमाफोरिजको अपरेसन चाहिँ दुईवटा मात्रै हुन्छ, कि वेट मेथडबाट र अर्को सिग्नल मेथडबाट, अथवा वेट फङ्सनबाट अर्को सिग्नल फङ्सनबाट। अब वेट फङ्सनबाट अथवा अपरेसनबाट चाहिँ के भन्न सकिन्छ भने यहाँ चारवटा हामीले काम गर्न सक्छौँ। वेटिङ स्टेटमा राख्दाखेरि चाहिँ के के गर्न सक्छौँ भने स्लिप अपरेसन लिन सक्नुहुन्छ, डाउन अपरेसन लिन सक्नुहुन्छ, डिक्रिज अपरेसन लिन सक्नुहुन्छ, अनि पी फङ्सनलाई हामीले वेटिङ अपरेसन भन्छौँ, नर्मल वेटिङ अपरेसन भन्छौँ पी फङ्सनलाई। Waiting operation is used for deciding the condition for the process to enter the critical state or wait for the execution of the process. Different अपरेसन्सहरू हुन्छ, स्लिप, डाउन, डिक्रिज र पी भन्ने। पीलाई चाहिँ हामीले वेट अपरेसन, सिम्पल अपरेसन पनि भन्छौँ। अब यो कस्तो हुन्छ भने एउटा कोड हामीले उयो मात्रै हेरेको, कोड फ्रेगमेन्टेसन मात्रै हेरेको, कस्तो खालको फङ्सन्स अथवा कस्तो खालको अपरेसन हुन्छ भनेर। वेटिङ स्टेट भनेको सिमाफोरिजको भ्यालु दुईवटा हुनसक्छ, कि एउटा जिरो हुनसक्छ कि एउटा पोजिटिभ हुनसक्छ। Positive any numbers but it can't be negative भनेर चाहिँ त्यो चाहिँ बुझ्नु पर्यो। जस्तै इक्जाम्पलको लागि मानिलियो हामीले कुनै जिरो पठायौँ अथवा जिरोभन्दा बढी पठायौँ भने के गर्न सक्ने त? अब यो थ्योरिटिकली लेखिदिएको छ, तपाईँले कोड फ्रेगमेन्ट अरू कुनै बुकहरूमा हेर्नुभयो भने चाहिँ तपाईँले कोड फ्रेगमेन्टहरू दिएको हुन्छ है। त्यो सानो क्लासेसहरूमा हेर्नुभयो भने त्यहाँ कोड सानो सानो कोडहरू दिएको हुन्छ, त्यो पनि लेख्दा भयो अनि यो पनि लेख्दा भयो है। अब जस्तै मानिलियो हामीले केही आयो अरे, जिरो अथवा पोजिटिभ आयो भने चाहिँ के गर्ने भनेर चाहिँ, अथवा केही पनि आएन भने चाहिँ के गर्ने भन्नेतिर जान्छ। जस्तै इक्जाम्पलको लागि allow the process to enter if the value of semaphore is greater than 0 or positive. यदि तपाईँले चाहिँ जिरो अथवा पोजिटिभ नम्बर भ्यालु पठाउनु भयो भने चाहिँ के गरिदिनु अरे, एलाउ गरिदिनु, प्रोसेसलाई एक्जिक्युट गरिदिनु। होइन भने do not allow the process if the value of semaphore is less than 0 or 0। अब यहाँ चाहिँ लेस देन 0 or 0 भने -1तिर जानु पर्यो है। -1तिर गयो भने तपाईँको नएलाउ गर्नु, त्यसलाई हटाइदिनु भनेर चाहिँ भनिदिएको हुन्छ। अथवा तपाईँले यहाँ डिक्रिज भनेको चाहिँ डिक्रिमेन्टल भनेको -1 -2 गर्दै यदि जाँदैछ भने चाहिँ के गरिदिनु पर्यो, the semaphore is value if the process leave the critical state. यो क्रिटिकल स्टेटमा चाहिँ यदि हट्यो भने चाहिँ तपाईँले के गरिदिनु पर्यो भने डिक्रिज गरिदिनु भनेको। जस्तै डिक्रिज चाहिँ कतिखेर कन्डिसन हुन्छ भने इक्जाम्पलको लागि हामीले 5 लिएको छ भने 4 3 2 1 गर्दै जाने। तर अब यो अघि 0 आयो भने चाहिँ तपाईँले कुन स्टेटमा जाने हो भने do not allow the प्रोसेसतिर। तर यो यहाँदेखि त माइनस हुन्छ नि त, -2, तर यो माथि गयो भने चाहिँ हामीले सबै एलाउ चाहिँ गरिदिनु पर्यो। यो चाहिँ वेटिङ स्टेट, वेटिङ अपरेसनमा युज हुन्छ। यो यादै गर्नु पर्यो है, यो तपाईँहरूले यादै गर्नुपर्छ। यो फेरि कहाँबाट आएको भने चाहिँ तपाईँहरूले यो प्रोसेसहरूलाई एक्जिक्युट गर्दाखेरि चाहिँ सिमाफोरिज भ्यालुहरू मात्रै दिन्छ क्या, रेजिस्टरहरूतिर हुन्छ त्यहाँ भ्यालु 0 and 1, REG रिजिट भन्नेतिर जानुभयो भने मात्रै यो भेटिन्छ। यो हामीले याद मात्रै गर्ने हो। अर्को सिग्नल सिमाफोरिज अपरेसन भनेको चाहिँ हार्डवेयर लक गर्दाखेरि चाहिँ के गरिन्छ भने हामीले त्यो अपडेट मात्रै गर्न सक्छौँ, सिग्नललाई पठाउन मात्र सक्छौँ। त्यो कुराहरू चाहिँ यो सिग्नल सिमाफोरिजबाट चाहिँ हामीले अर्को एचिभ गर्न सक्छौँ। Signal semaphores operation is use to update the value of semaphores. The semaphores values is updated when the new processes are ready to enter critical section. अब क्रिटिकल सेक्सनतिर चाहिँ जान थाल्यो भने चाहिँ सिग्नलिङ चाहिँ दिनु पर्यो। जस्तै हार्डवेयर इन्टरप्टहरू हुन्छ नि होइन, कहिलेकाहीँ तपाईँहरूको पेनड्राइभ चल्दिने, पेनड्राइभ नचल्दिने होइन, एरर भइदिने भनेपछि होइन, अनि कपी गर्ने अनि पेस्ट गर्ने एउटै ठाउँमा होइन, कट पेस्ट गर्ने, त्यस्ता सिचुएसन्सहरूलाई चाहिँ हामीले क्रिटिकल सेक्सन इन्टर त्यो चाहिँ इन्टर गरेको हुन्छ क्या। तपाईँले कहीँबाट कपी गर्नुभयो, क्लिपआर्टमा बस्यो, फेरि 10 चोटि पेस्ट गर्नुभयो एउटै कुरा, अनि कुनै बेला चाहिँ मेमोरीबाट चाहिँ कन्फ्युजन भएर चाहिँ हट्न सक्छ अथवा एरर आउन सक्छ। त्यतिखेर चाहिँ के हुन्छ भने यो सिग्नल सिमाफोरिज अपरेसन अकर भइदिन्छ। अब यहाँ चाहिँ चारवटा अपरेसन्स म्याक्सिमम् गरेको हुन्छ सिग्नलिङ अपरेसन गर्दाखेरि, कि कसैलाई वेकअप अपरेसन पठाइदिने, कसले एक्जिक्युट गर्ने भनेर, कि अप माथितिर जाने, इन्क्रिज है इन्क्रिमेन्टल बनाइदिने। अर्को भी फङ्सनलाई चाहिँ हामीले सिम्पल एउटा सिग्नल अपरेसन पनि भन्छौँ। जस्तै एक्जाम्पलको लागि चाहिँ हामीले सिग्नल अपरेसनमा चाहिँ सिमाफोरिज भ्यालु राख्यौँ। अब अघि हामीले पढ्यौँ सिमाफोरिज भ्यालु चाहिँ के हुन्छ अरे, कि जिरो हुन्छ कि जिरो या पोजिटिभ हुनसक्छ, नेगेटिभ हुनै सक्दैन भने एज्युम गरौँ हामीले 0 या 1 पठायौँ भने के हुनसक्छ त यहाँ? If the process goes out of the critical section then add 1। तपाईँले यदि बाहिर निस्क्यो भने क्रिटिकल सेक्सनबाट भनेपछि तपाईँले +1 गरेर सिमाफोरिजको भ्यालुलाई इन्क्रिमेन्ट गरिदिन सक्नुहुन्छ। होइन भने चाहिँ अरू सबैलाई चाहिँ हामीले हटाइदिनुपर्छ है, एक्जिट गरिदिनुपर्छ भन्ने कुराहरू आउँछ यहाँ। सिग्नल अपरेसनमा दुईवटा काम मात्रै हुन्छ। यदि आयो भने जिरोभन्दा बढी नै आउने हो अभियसली, किनकि सिमाफोरिजको भ्यालु भनेको जिरोभन्दा बढी नै हुन्छ या जिरो हुन्छ। त्यसलाई चाहिँ तपाईँले अपग्रेड गर्दै बढाउँदै एड +1 गर्दै जान सक्नुभयो। अरू जति पनि आएका कुराहरू चाहिँ तपाईँले के गरिदिनु पर्यो, नेगेटिभमा राखिदिनु पर्यो, एक्जिट गरिदिनु पर्यो। यो बेसिक एकदम फन्डामेन्टल सिग्नलिङ अपरेसन हो। तपाईँ आफै पनि बुझ्न सक्नुहुन्छ। पेनड्राइभ हाल्ने हो, पेनड्राइभ हाल्दाखेरि सिग्नलिङ दिन्छ, पेनड्राइभ देखायो भन्छ, होइन दिएन भने अब एक्जिट हुन्छ। त्यही कुरा हो कन्सेप्ट, हार्डवेरिङ कन्सेप्टमा चाहिँ कि जिरो हुन्छ कि जिरोभन्दा माथि हुनसक्छ भ्यालुहरू है। यो एउटा इक्जाम्पल हो जुन चाहिँ हार्डवेरिङमा चाहिँ तपाईँले सिग्नलिङ पठाएको हुन्छ। अब प्रिन्टर जोड्नुहुन्छ, कहिलेकाहीँ प्रिन्टर पनि देखाइदिँदैन, अब तर प्रिन्टर राम्रो छ, चल्ने नै हो भन्ने पनि कन्सेप्टतिर जानुहुन्छ, तर रङ, त्यति एरर हुनसक्छ, सिग्नलिङ नलिन सक्छ। अनि त्यो सिग्नलिङ अपरेसन तिनवटा गरेको हुन्छ, कि त्यसलाई वेटिङ स्टेटमा राखिदिएको हुन्छ, कि अपरेसनमा राखिदिएको हुन्छ, कि इन्क्रिमेन्टमा राखिदिएको हुन्छ, कि सिग्नलिङ नर्मल सिग्नलिङ अपरेसन गरिदिएको हुन्छ। अब यो सिमाफोरिज खास गरी दुई खालका हुन्छन् एक्चुअलीमा चाहिँ, एउटा काउन्टिङ सिमाफोरिज भन्छौँ, अर्को भनेको बाइनरिज भन्छौँ। अब काउन्टिङमा चाहिँ के हुन्छ भने these are the integer value semaphores and have unrestricted value domain. Unrestricted value domain हालेको हुन्छ। कसरी हुन्छ, कुन डोमेनमा चाहिँ फिट गरेको हुन्छ त इन्टिजर भ्यालु? जस्तै these semaphores are use to coordinate their source axis, जुन चाहिँ सोर्सबाट आएको हुन्छ। सोर्स भनेको तपाईँको हार्डवेयरको कन्सेप्टमा के के हुनसक्छ होइन, त्यो जम्मै प्रिन्टर होइन, किबोर्ड, माउस, क्याम, यस्ता कुराहरूलाई हामीले सिग्नलिङ सोर्स लिएको हुन्छ, हार्डवेयरबाट लिएको हुन्छ। Where the semaphore is count in the number of available resources. पछि हामीले त्यहाँ एभाइलेबल रिसोर्सेसहरू पनि चेक गर्न सक्छौँ कति आउँछ भन्ने न्युमेरिकल गर्दाखेरि पछि है। यो त्यहाँ पनि डेडलकमा पनि युज हुन्छ। If there are Source are added, semaphores count automatically incremented and अब यो अटोमेटिकली इन्क्रिमेन्टेड भन्ने बित्तिकै के बुझ्नु पऱ्यो भने जिरोभन्दा माथि जानु पऱ्यो भनेर बुझ्नु पऱ्यो होइन, प्लस वानले। And if the resources are remove the count is decremented. अब डिक्रिमेन्टेड भन्ने बित्तिकै फेरि जिरोभन्दा -1 चाहिँ हुनु भएन, त्यो सिमाफोरिजको काउन्टिङमा चाहिँ हुन्छ है। काउन्टिङ भन्ने बित्तिकै के बुझ्नु पऱ्यो, जिरोभन्दा माथि काउन्टिङ गर्दै जान्छ वान बाईले, अनि यदि डिक्रिज गर्नु पऱ्यो भने वानले नै घट्ने हो, तर जिरोभन्दा मुनि जाने होइन, नभए एक्जिटतिर गइदिन्छ। अर्को सिमाफोरिज भनेको बाइनरी भन्ने हुन्छ। बाइनरी भन्ने बित्तिकै तपाईँले याद गर्नु होला 0 एन्ड 1 हुन्छ जहीँ पनि, काउन्टिङ स्टेटमा पनि होइन, त्यहाँ चाहिँ 0 र 1 भन्दा माथि जान सक्छ, तर बाइनरीमा चाहिँ 0 र 1 बाहेक अरू केही पनि हुँदैन है। अब यहाँ 1 भनेको के हो, 0 भनेको के हो? Binary semaphore is like counting semaphores but their value are restricted. यो चाहिँ अनरिस्ट्रिक्टेड हुन्छ। अनरिस्ट्रिक्टेड भनेको जिरोदेखि माथि जाने हो, यहाँ चाहिँ रिस्ट्रिक्टेड हुन्छ, 0 अथवा 1 हुन्छ। अब यहाँ 0 र 1ले चाहिँ के रिप्रेजेन्ट गर्छ भने waiting operation only work with the semaphore is 1। 1 भयो भने चाहिँ वेटिङ अपरेसन लिने भयो होइन। Signal operation success when semaphore is 0 है, एक्जाममा याद गर्नु होला। 1 भनेको वेटिङ, 0 भनेको सक्सेस है। It is sometime easily to implement binary semaphores than counting semaphores. Maximum use गर्ने भनेको तपाईँको यो काउन्टिङ भन्दा पनि बाइनरी सिमाफोरिजले चाहिँ छिटो काम गर्छ, किनकि 0 एन्ड 1 मात्रै हुन्छ भने आइडेन्टिफाई गर्न सक्छौँ। तर मल्टिपल धेरै प्रोसेसेसहरू चाहिँ सिमाफोरिजमा चलाउँदै हुनुहुन्छ अथवा हार्डवेयरमा चलाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले यो काउन्टिङ सिमाफोरिजै युज गर्नुपर्ने हुन्छ। अब सेम टाइपको छ भने तपाईँले बाइनरीवाला युज गरेर गर्दा भइहाल्छ है। हामीले सिमाफोरिजमा चाहिँ के के हेऱ्यौँ भने सिमाफोरिज भनेको के हो राम्ररी याद गर्नु, जसलाई चाहिँ हामीले 0 एन्ड 1 भन्छौँ, ए 0 या 0 भन्दा बढी आउनेलाई नै सिमाफोरिज भन्छौँ। र त्यो चाहिँ कहिले पनि नेगेटिभ हुँदैन, एउटा नर्मल इन्टिजर भ्यालु हुन्छ। यो रेजिस्टरहरूमा तपाईँहरूले जिपिइडी रेजिस्टर यदि कम्प्युटरमा गर्नुभएको छ भने त्यहाँ चाहिँ असाइन गर्न मिल्छ क्या, यो 0 एन्ड 1 भनेर लक गर्ने अनलक गर्ने होइन, कहिलेकाहीँ सेयर नभइदिने, प्रिन्टर कहिलेकाहीँ नदेखाइदिने, त्यतिखेर त भ्यालु म्यानुअली हामीले चेन्ज गर्नुपर्ने हुन्छ। अब यहाँ वेटिङ अपरेसन र सिग्नलिङ अपरेसन हुन्छ। यहाँ वेटिङ अपरेसनमै चारवटा हुन्छ, अनि उसको आफ्नो फङ्सन्स छ, आफ्नो मेथड छ। सिग्नलिङ पनि चारवटा अपरेसन हुन्छ र सिग्नलिङको पनि आफ्नै फङ्सन्स छ। र सिमाफोरिस दुईवटा हुन्छ, काउन्टिङ र बाइनरी हुन्छ। काउन्टिङ भनेको 0 या 0 भन्दा बढीलाई लिने हो, एक्सेस गर्न दिने हो होइन, घटाउँदै जाने पनि हो। अनि बाइनरीमा चाहिँ 0लाई चाहिँ हामीले सक्सेस भन्छौँ, 1लाई चाहिँ हामी वेटिङ स्टेटमा राखिदिन्छौँ होइन। र यो कमनली चाहिँ हामीले बाइनरी सिमाफोरी चाहिँ युज गर्छौँ काउन्टिङ स्टेटभन्दा पनि। अर्को मोनिटर भन्ने बित्तिकै के बुझ्छौँ त यहाँ? Monitor in OS is a synchronization construct that enable multiple processes or thread to coordinate action and ensure that they are not interfering with each other or producing unexpected result. Also, it ensures that only one thread is executed at a critical code section. यहाँ मोनिटर भने के बुझ्नुभयो त? मोनिटर चाहिँ के केमा काम गर्छ अरे? यो सिङ्क्रोनाइजेसन हुन्छ र यो सिङ्क्रोनाइजेसन चाहिँ कतिखेर गर्ने हो भने यो मोनिटर कतिखेर एक्जिक्युट गर्छ? यो चाहिँ तपाईँले मल्टिपल प्रोसेसेस भएको बेला र मल्टिपल थ्रेड भएको बेला, तिनीहरूको एकअर्काको बिचमा कोअर्डिनेसन भएको बेलामा हामीले यो युज गर्छौँ मोनिटर। र मोनिटर मेनली किन युज गर्छ भने अनएक्सपेक्टेड रिजल्ट चाहिँ नआइदियोस् एकैचोटिमा भनेर, त्यही भएर मोनिटर युज गर्छ। र एउटा सानो कोड फ्रेगमेन्ट दिएको छ मोनिटरको, यहाँ सेयर भेरिएबल डिक्लेयर गर्न सकिन्छ, जहाँ चाहिँ डेटा भेरिएबलहरू राख्न सक्छौँ, एउटा क्लास टाइपको जस्तै डेटा भेरिएबलहरू। अनि एउटा प्रोड्युसर भन्ने धेरै प्रोड्युसरहरू बनाउन सक्छौँ, P1 P2 PN सम्म, अनि इनिसियलाइजेसन गर्न सक्छौँ कोडहरू है। यो एउटा यादै गर्नु पर्यो, यो एउटा कोड फ्रेगमेन्ट हो, सानो खालको कोड फ्रेगमेन्ट हो, कुनैको झिकेर ल्याएको हो है। यसको मेन कन्सेप्ट चाहिँ के बुझ्नु पर्यो भने यो यसमा चाहिँ मोनिटरमा चाहिँ सिङ्क्रोनाइजेसन हुन्छ।
मोनिटरमा। र यो सिन्क्रोनाइजेसन कतिखेर यो गर्ने हो भने, के को लागि गर्ने हो भने, तपाईँले मल्टिपल प्रोसेसेस र मल्टिपल थ्रेडहरू छ भने तिनीहरूको एक अर्काको बिचमा चाहिँ कस्ता खालका एक्सन्सहरू लिने, कोअर्डिनेट गर्ने, अनि त्यो कोअर्डिनेट गरिसक्यो भने एक अर्कासितमा चाहिँ काहीँ पनि इन्टरफियर नहोस्, त्यसले गर्दाखेरि अनएक्सपेक्टेड रिजल्ट नआओस् भनेर चाहिँ हामीले मोनिटर युज गर्छौँ है। यो एउटा कोडै हो, सीमा हामीले लेख्छौँ। यो कोडहरू पनि छ होला मसित, तर धेरै लामो छ, म गिटहब लिङ्क पठाइदिन्छु तपाईँहरूलाई। कुनै कोड फ्रेगमेन्ट हो भनेर बुझ्नु। अनि यो मोनिटरमा चाहिँ कतिखेर यो एक्जिक्युट हुन्छ अथवा कतिखेर सिचुएसन यो युज गर्ने भने जहाँ चाहिँ मल्टिपल थ्रेड, मल्टिपल प्रोसेसेस, तपाईँले यदि जावा प्रोग्रामहरू गर्नुभएको छ भने होइन, त्यहाँ थ्रेडहरू युज गर्नुभएको होला। त्यहाँ हामीले कसरी ह्यान्डल गर्थ्यौँ भने रनेबल मेथडहरू, सिन्क्रोनाइजेसन मेथडहरू, त्यो पनि इक्जाम्पल लेखिदिँदा हुन्छ यहाँ होइन, तर त्यो जावाबाट भयो है। सीमा चाहिँ तपाईँको यो यसरी नै लेख्ने हो। जावाबाट यदि तपाईँले मोनिटरिङहरू गर्नुभयो भने क्लास बनाउँदाखेरि सिन्क्रोनाइजेसन लेख्नुपर्छ नि तपाईँले जावा यदि होइन सम्झिनु भएको छ भने चाहिँ होइन, याद गर्नु होला है। Monitor are less difficult to implement than semaphores. Monitor are overcome the timing error. Monitor may overcome the timing error that occur when semaphores are used. Monitor are a collection of producer and condition variable that are combined in a special type of modules. यो मोड्युल्सहरूमा युज हुन्छ। मोड्युल्स भनेको चाहिँ के हो बुझ्नुहुन्छ भने नम्बर्स अफ फङ्सन्सहरू होइन एउटै ठाउँमा राख्नुभयो भने चाहिँ त्यसलाई चाहिँ हामीले मोड्युल्स भन्न सक्छौँ है। मोड्युल भनेर number of functions or numbers of operation एउटै ठाउँमा, लाइब्रेरी टाइपका जस्तै एउटै ठाउँमा। त्यतिखेर चाहिँ प्रोसेस नम्बर अफ प्रोसेसेसहरूलाई एक्जिक्युट गर्नुपर्ने हुन्छ है, मल्टिपल प्रोसेसेसहरूलाई एक्जिक्युट गर्नुपर्ने हुन्छ। त्यही त्यहाँको कुनै पनि इन्टरफेरेन्स नहोस् तिनीहरूको बिचमा भनेर चाहिँ यो मोनिटर युज गर्न सकिन्छ। अनि तपाईँ ट्रान्जेक्सन्सहरू गर्दाखेरि होइन मोबाइल एपमा जावाबाट ह्यान्डल गर्छ सिन्क्रोनाइज अथवा रनेबल युज गराएर। अब त्यहाँ तपाईँहरूले ट्रान्जेक्सन गर्नुभयो होइन, एउटै एकाउन्टमा 10जनाले एकैचोटि अब प्रोसेस गरेर सेन्ड गर्नुभयो भने त्यो भेरिएबल अपडेट गर्नु पऱ्यो ब्यालेन्स एकाउन्ट हो। त्यतिखेर यहाँ तपाईँ प्रब्लम अकर हुन्छ कि, किनकि प्रोड्युसर चाहिँ धेरै भयो, ब्यालेन्स पठाउने धेरै भयो, उता एकाउन्ट नम्बर एउटै छ, अब कुन टाइममा कतिखेर पठायो त कसले कसरी थाहा पाउनु हो। त्यतिखेर तपाईँले अगाडि सिन्क्रोनाइज अनि क्लास नेम पेमेन्ट अथवा के छ त्यो युज गर्नुपर्ने हुन्छ होइन। सेम त्यस्तै गरेर यहाँ प्रोसेसमा पनि धेरै जस्तै इक्जाम्पल मल्टिपल युएसबी पोर्टबाट चाहिँ तपाईँले प्रोसेसेसहरू थुप्रो ट्रान्जेक्सन्सहरू गर्दै हुनुहुन्छ, थुप्रो डिभाइसेसबाट काम गराउँ खोज्दै हुनुहुन्छ एउटै पोर्टमा, अनि इन्स्ट्रक्सन चाहिँ आउने एउटै ठाउँमा हो भने चाहिँ त्यहाँ पनि अकर हुन्छ है, त्यहाँ पनि हामीले मोनिटर युज गर्नुपर्ने अवस्था हुन्छ। एउटा ठुलो डिसएडभान्टेज चाहिँ के छ भने monitor must be implemented in a programming language. अब इम्प्लिमेन्ट गर्नै पर्ने हुन्छ किनकि धेरै प्रोसेसेसहरू एक्जिक्युट गर्नुपर्ने अवस्था हुन्छ होइन। जस्तै मार्क्सहरू इन्ट्री गर्ने अनि टोटल पनि देखाउनु पर्यो, एभरेज पनि देखाउनु पर्यो भनेपछि त्यहाँ त्यतिखेर तपाईँले एउटै ठाउँमा आउने त हुँदैन, त्यहाँ मार्क्स इन्ट्री गर्ने त थुप्रो मान्छेहरू हुन्छ, थुप्रो सब्जेक्टहरू हुन्छ, अनि आएर चाहिँ पछि त्यो टोटल होइन एग्रिगेट जिपिए यसो निकाल्दाखेरि त्यहाँ इस्यु पनि आउँछ क्या, त्यो एकैचोटि भेरिएबल चेन्ज गरेको गरे गर्नु पर्यो। The compiler should generate code for them है, कम्पाइलरले आफै जेनेरेट गरिदिन्छन्। It gives the compiler the additional burden of knowing what operating system feature is available for controlling access to crucial section in a concurrent process. Concurrent process भने अब एकैचोटि होइन मार्क्सहरू पठाउनु भयो अनि एकैचोटि टोटल र एग्रिगेट र जिपिए बनाउनु खोज्दै हुन्छ, कुन चाहिँ यो चाहिँ मार्क्सै हालेन, अब त्यो हालेन भने फेरि त्यहाँ पनि इस्यु आउन सक्छ। तर एउटै टाइम फ्रेममा है, फेरि एउटै टाइम फ्रेममा यदि एक सेकेन्डको पनि एक मिली सेकेन्डको पनि दायाँ बायाँ भयो भने फेरि त्यहाँ अकर हुँदैन, केही पनि हुँदैन। यही हो है क्रिटिकल सेक्सन। अलिक मोनिटरहरू है अस्ति हामीले हजुर
सर, जस्तै अब यो मोनिटरमा एक टाइममा एउटा मात्र थ्रेड के अरे यो कल हुन्छ भन्नुभयो होइन?
मोनिटरमा एउटा होइन, एउटा थ्रेड होइन, मल्टिपल थ्रेड र मल्टिपल प्रोसेसेस भयो भने मात्रै तपाईँले मोनिटर युज गर्ने
हजुर।
है। मल्टिपल प्रोसेस र मल्टिपल थ्रेड भएको बेला अनि त्यो दुईटाको बिचमा चाहिँ इन्टरफेरेन्स नहोस् भनेर युज गर्ने।
ए अनि त्यसपछि
हजुर।
जस्तै अब एउटा यो स्कुलकै इक्जाम्पल लिउँ होइन, अब नेपालीको मार्क्स हाल्दा हाल्दै व्याकरणको पनि मार्क्स हाल्नुपर्ने भयो भने त्यो केसमा सर यसले कसरी काम गर्यो अब?
अँ त्यो त प्रोसेसै बेग्लै बेग्लै भयो नि त। जस्तै नेपालीको प्रोसेस बेग्लै गरिदिन्छ, म्याथको प्रोसेस बेग्लै गरिदिन्छ होइन। तर तपाईँले सिचुएसन चाहिँ कहाँ अकर हुन्छ भने टोटल निकाल्नेमा अकर हुन्छ, हो कि होइन भन्नु त?
हजुर।
टोटल चाहिँ कतिखेर अकर हुन्छ भने यदि बेग्ला बेग्लै टाइम फ्रेममा गऱ्यो भने केही सिचुएसन अकर भएन होइन, केही सिचुएसन अकर हुँदैन है। तर दुइटै सब्जेक्टले चाहिँ एकै तालमा 1 मिली सेकेन्डभित्रै त्यो दुइटै सब्जेक्टले एकै तालमा डाटा पठायो भने चाहिँ त्यहाँ चाहिँ अकर हुन्छ। त्यहाँ चाहिँ तपाईँले मोनिटर युज गर्नु पर्यो क्या, त्यसलाई चाहिँ अगाडि सिन्क्रोनाइज वर्ड किवर्ड युज गर्नु पर्यो, सिन्क्रोनाइज।
हजुर सर, ओके सर।
बुझ्यो कि बुझिएन? यहाँ म एउटा सानो इक्जाम्पल देखाउँछु। जस्तै मसित एउटा दुईवटा सब्जेक्ट छ अरे, सपोज एउटा कम्प्युटर एउटा म्याथ छ अरे। अब यहाँ हामीले त निकाल्नु पऱ्यो टोटल होइन, जिपिए के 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 निकाल्नु पऱ्यो। तर मार्क्स इन्ट्री गर्दाखेरि चाहिँ अब मार्क्स त हामीले दुईवटा सब्जेक्टबाट टाइम फ्रेममा आफ्नै आफ्नै टाइम फ्रेममा आएर दियो भने आरामले टोटल निक्लिने भयो, केही युज गर्नु पर्दैन, केही सिन्क्रोनाइज पनि गर्नु परेन। तर मानिलिनु यो पनि एउटै 1 मिली सेकेन्डमा आयो र अर्को पनि 1 मिली सेकेन्डमा आयो। अब यो दुइटै एकैचोटि आयो भने चाहिँ यो ठाउँमा चाहिँ तपाईँले मोनिटर युज गर्नु पर्यो क्या। यो ठाउँमा मोनिटर युज गर्नुभयो भने चाहिँ के गरिदिन्छ भने यो मल्टिपल प्रोसेसेसहरू आयो नि त, यहाँ मल्टिपल प्रोसेसहरू एकै तालमा आयो, एकै तालमा आयो भने चाहिँ मोनिटरले के ह्यान्डल गरिदिन्छ भने होइन यहाँ बस्नु, म चाहिँ हेर्दैछु, यो मोनिटर गरिदिन्छु, म यो दुइटाकै लिने हो कि नलिने हो कि एउटाको राख्छु भनेर चाहिँ यसले आइडेन्टिफाई गरिदिन्छ। अनि यो आइडेन्टिफाई गर्ने मेकानिजमलाई चाहिँ हामीले सिन्क्रोनाइजेसन भन्छौँ। अनि सिन्क्रोनाइजेसनले चाहिँ के गरिदिन्छ भने तपाईँको आएको एक एक सेकेन्डमा भए पनि म एउटा पठाइदिन्छु, पर्खी भन्छ, अर्कोलाई होल्ड गराइदिन्छ, वेटिङ स्टेटमा राखिदिन्छ, अनि अर्को आउँछ बल्ल, अनि यहाँ टोटल भएर चाहिँ अनि एकैचोटि डिस्प्ले आउँछ। नभए यदि आरामले एक एकवटा पठाउनु भयो भने चाहिँ त्यहाँ चाहिँ नयुज गर्नु होला, मोनिटर चाहिँदैन, सिन्क्रोनाइज किवर्डै युज गर्दैनौँ त्यतिखेर।
जस्तै सर यो नेपाली र व्याकरण अब सेम सब्जेक्ट भयो होइन, एउटै सब्जेक्टको दुईवटा पार्ट भयो। अब मैले नेपालीमा आएको मार्क्स र व्याकरणको मार्क्स कम्बाइन गरेर हाल्नुपर्ने भयो भने यही प्रोसेस युज भयो होइन?
हजुर हजुर, एकैचोटि कम्बाइन गर्दाखेरि चाहिँ तपाईँले के गर्नु पर्यो भने मल्टिपल प्रोसेसेस एकै तालमा पठाउनु भयो भने अनि युज गर्ने हो मोनिटर, नभए किन युज गर्नु पर्यो, नगर्नु। मोनिटर भनेको यहाँ खास गरी एक प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ सिन्क्रोनाइज भन्छ क्या, यहाँ सिन्क्रोनाइज जब एटिएममा पनि गरिदिएको हुन्छ है, एटिएममा पनि गरिदिएको हुन्छ। एटिएममा त प्रोग्राम लेख्नुभयो भने सिन्क्रोनाइज बिना त प्रोग्रामै लेखिँदैन। एटिएमको प्रोग्राम त्यहाँ खोज्नुभयो भने कस्तो हुन्छ भने जस्तै तपाईँको एटिएममा त ब्यालेन्स देखिने हो होइन, अब तपाईँ विथड्र पनि गर्दै हुनुहुन्छ, त्यहाँ मोबाइलमा ट्रान्सफर पनि गर्न खोज्दै हुनुहुन्छ, ब्याङ्कबाट निकाल्न पनि खोज्दै हुनुहुन्छ। अब एटिएममा चाहिँ तपाईँको एकाउन्टमा चाहिँ मानिलिनु 1000 रुपियाँ छ अरे। अब यदि मैले मोनिटर युज गरिनँ भने मेरो त 2000 निक्लिने भयो, 3000 निक्लिने भयो, उता ब्यालेन्स पनि ट्रान्सफर भयो, यता ब्याङ्कबाट पनि झिकेँ, एउटै समयमा भन्दैछु है, फेरि एउटै टाइम फ्रेममा, सेम टाइम फ्रेममा। डिफ्रेन्ट टाइम फ्रेममा भयो भने युजै गर्नु परेन, त्यो आरामले आफै काम गरिदिन्छ। त्यतिखेर पहिला पहिलाको चाहिँ प्रब्लम हुन्थ्यो यस्तो सिन्क्रोनाइजेसन नभएको बेलामा चाहिँ। ब्यालेन्स चाहिँ हामीसित के छ भने ब्याङ्कको एकाउन्टमा चाहिँ तपाईँसित होइन 100 रुपियाँ छ। अब तपाईँले चाहिँ के गर्दै हुनुहुन्छ भने एटिएमबाट एउटा झिक्न खोज्दै हुनुहुन्छ है 100 रुपियाँ, अर्को ट्रान्सफर गर्न खोज्दै हुनुहुन्छ 100 रुपियाँ, एउटै टाइम फ्रेममा। यो सिचुएसन आयो भने त प्रब्लम हुन्छ। तपाईँसित 200 रुपियाँ त छैन, तपाईँसित त 100 मात्रै छ ब्यालेन्समा। तर एउटै टाइम फ्रेममा एकै तालमा एउटै समयमा चाहिँ तपाईँले दुईवटा ट्रान्जेक्सन गर्न खोज्दै हुनुहुन्छ, एटिएमबाट पनि यताबाट। अनि उसले कसरी थाहा पाउनु मसित 100 रुपियाँ नै छ, म एटिएमबाट दिउँ कि यताबाट ट्रान्सफर गर्न दिउँ भनेर। हो, त्यो मेकानिजम चाहिँ मोनिटरले काम गर्छ क्या, पेमेन्टको पनि हुन्छ नि त ब्यालेन्स, मोनिटरले हेरिदिन्छ यो काम चाहिँ। अनि यो म्याक्सिमम चाहिँ तपाईँले कोडिङ चाहिँ यता एटिएमतिर चाहिँ म्याक्सिमम युज गर्छ, किनकि प्रोसेस फर्स्ट प्रायोरिटी दिने भनेको एटिएमतिर, अनि ट्रान्सफरिङ अनलाइनतिर, अरूतिर दिन्छ क्या, नभए दिँदैन। तपाईँको उता ब्याङ्कमा गएर पनि म ट्रान्सफर गर्छु मेरो छिटो गर्दैन भन्यो भने छिटो हुँदैन। एटिएमलाई फर्स्ट प्रायोरिटी दिने हो, अनि त्यहाँदेखि यता ब्याङ्क र ट्रान्जेक्सनलाई दिने हो। बुझ्नुभयो? यदि तपाईँले ब्यालेन्स र कोडहरू यदि प्रोग्रामिङ गर्नुभएको छ भने ब्यालेन्स भन्ने हुन्छ, कोडहरू हुन्छ क्या, ट्रान्सफरिङ गर्ने, के के गर्ने।
सर।
अनि एउटा यो एसक्युएलमा पनि हुन्छ, चेक पोइन्ट भन्ने पनि हुन्छ एउटा, ट्रान्जेक्सन T1 T2 भन्ने, यदि त्यहाँ पनि सुन्नुभएको छ भने त्यहाँ पनि छ एक्जाम्पल त्यस्तो खालको, T1 T2लाई एक्जिक्युट कसलाई गर्ने पहिलो भनेर है। अब हामीले यो भेरियस टाइमिङ रिलेटेड प्रोसेस भन्छौँ। अस्ति हामीले यो न्युमेरिकल गरेको पनि थियौँ है, arrival time, waiting time, response time, burst time, completion time, turn around time है, यिनीहरू हेर्नु होला ल। सकिन्छ यो? है, एराइभल टाइम भनेको is the point of time at which process are enter the ready क्युमा जाने। अर्को वेटिङ टाइम भनेको turn around time minus burst time होइन, यसले वेट गर्छ रेडी क्युलाई सिपियुमा। रेस्पोन्स टाइम भनेको time at which process first get CPU minus arrival time, यसलाई हामी रेस्पोन्स टाइम भन्छौँ। रेस्पोन्स भनेको चाहिँ रिप्लाई गर्नु क्या कसैलाई, जस्तै म अहिले बोल्दैछु, तपाईँहरूले रिप्लाई गर्दै हुनुहुन्छ, कति मजाले सिन्क्रोनाइज भइरहेछ, मैले बोलेको कुरा ठ्याक्क अहिले नै बोलेको कुरा तपाईँको ठ्याक्क पुगिरहेछ भनेपछि that is called response time. Response time कति छिटो चाहिँ ल्याउने, यो रियल टाइममा चाहिँ म्याक्सिमम् यो रेस्पोन्स टाइमलाई चाहिँ प्रोजेक्टहरू पनि बनाउँदाखेरि तपाईँको कोडमा चाहिँ रेस्पोन्स टाइम कति छ एपिआईमा भनेर भन्न सक्छ, 1 मिली सेकेन्ड, 10 मिली र मिनिमम पनि तपाईँको 10 मिली सेकेन्ड चाहिँ भएको चाहिँ राम्रो है, नभए त्योभन्दा मुनिको माथिकोलाई लिँदैन, ढिलो हुन्छ भन्छ नि त, प्रोसेस घुम्न थालिहाल्छ। 10 मिली सेकेन्ड चाहिँ बेटर भन्छ, अब त्यहाँभन्दा माथि गयो भने त अब 15 मिली सेकेन्ड पनि हुन, 1 सेकेन्ड भनेको चाहिँ फेरि धेरै हो नि। अब बर्स्ट टाइम भनेको के हो, अस्ति हामीले बर्स्ट टाइम पनि हेऱ्यौँ होइन, एक्जिक्युसन टाइम भन्छौँ होइन, एक्जिक्युसन टाइम, रनिङ टाइम पनि भन्छौँ, अस्ति हामीले पढेको थियौँ होइन। प्रब्लम कम्प्लिसन टाइमहरू क्यालकुलेट गर्न पनि सिकाएको थिएँ मैले होइन, एक्जिट टाइम भन्छौँ जसलाई, टर्न एराउन्ड टाइम पनि भन्छौँ होइन, जसलाई टर्न एराउन्ड टाइम दुईवटा फर्मुला छ, burst time plus waiting time. यो चाहिँ तपाईँ प्रिमिटिभ टाइपमा युज गर्न सक्नुहुन्छ, नन प्रिमिटिभ टाइपमा चाहिँ completion time minus arrival time use गर्न सक्नुहुन्छ होइन। त्यहाँ हामीले दुइटै प्रब्लम गरेको थियौँ। अर्को सिपियु सेड्युलिङ अल्गोरिदमहरू, हामीले थुप्रो सिपियु सेड्युलिङ अल्गोरिदमहरू हेरेको थियौँ। सिपियु सेड्युलिङ अल्गोरिदम भनेको चाहिँ के, सेड्युल गरिदिनु होइन। त्यो सेड्युलिङ गर्दाखेरि के गर्नु पर्यो त होइन, के सस्पेन्डेड गर्नु होइन, एक्जिक्युट गरिदिनु भन्ने कुराहरू आउँछ होइन। सिपियु आइडल छ कि छैन भने त्यो प्रोसेस सेड्युलिङ अल्गोरिदममा हुन्छ। यसको मेन अब्जेक्टिभ भनेको चाहिँ म्याक्सिमम् युटिलाइज गर्दा चाहिँ बेटर हुन्छ होइन सिपियुलाई, त्यही भएर हामीले यो प्रोसेस सेड्युलिङ अल्गोरिदम युज गरेको। अब भर्सक सिपियु बिजी नै होस् भन्ने चाहन्छ होइन, हाम्रो ब्रेन पनि त्यस्तै भएर बिजी नै होस् भन्ने चाहन्छौँ, किनकि युज त गर्नु पऱ्यो, युटिलाइज गर्नु पऱ्यो। Allocation of CPU should be fair, सिपियुले जहिले फेयरली सबैले बाँडेर दिनुपर्ने हुन्छ म्याक्सिमम् होइन। थ्रुपुट should be maximum. यो थ्रुपुट भनेको चाहिँ के हो भने number of processes that complete their execution per unit time है, यो चाहिँ म्याक्सिमम् राखेको हुन्छ है थ्रुपुट। नम्बर अफ प्रोसेस चाहिँ कति एक्जिक्युट गर्दैछ त कम्प्लिट एक्जिक्युसनलाई चाहिँ। अब मिनिमम टाइम एराउन्ड टाइम हुनु पऱ्यो होइन, यहाँ मिनिमम वेटिङ टाइम पनि हुनु पऱ्यो, मिनिमम रेस्पोन्स टाइम यो मोस्टली हुनु पऱ्यो, मिनिमम रेस्पोन्स टाइमै हुनु पऱ्यो। यो सबै अब्जेक्टिभ हो प्रोसेस सेड्युलिङ अल्गोरिदमको। अब अघि हामीले टर्मिनोलोजीहरू हेरेकै थियौँ, arrival time, completion time, burst time, turn around time, waiting time होइन। अब अघि हामीले अस्ति न्युमेरिकल गर्दाखेरि मैले कतिचोटि रिपिटेडली भनिराखेको थिएँ तपाईँहरूले, दुईवटा हुन्छ मेथड होइन, एउटा प्रिमिटिभ सेड्युलिङ र non preemptive scheduling word use गरेको थिएँ मैले होइन।
अब आज हेर्नुभयो होला, यो प्रिमिटिभ सेड्युलिङ भनेको के हो भने preemptive scheduling is use when a process switches from running state to ready state or from waiting state to ready state है। रनिङ स्टेटदेखि रेडी स्टेटमा जाने होइन भने वेटिङ स्टेटदेखि रेडी स्टेट जानेलाई चाहिँ हामीले प्रिमिटिभ सेड्युलिङ भन्छ। अर्को नन प्रिमिटिभ सेड्युलिङ भनेको चाहिँ it is use when a process terminated or यहाँ चाहिँ एराइभल टाइमहरू हुन्छ है, and or when a process switch from running state to waiting state है। यहाँ वेटिङ स्टेट यहाँ कहीँ छैन, हेर्नु त कम्प्लिसन भन्ने कुरै युज गरेको छैन, कम्प्लिसन भन्ने कुरै युज हुँदैन यसमा है। रेडी स्टेटमा पनि कुरै युज हुँदैन, यहाँ वेटिङ स्टेट हो। त्यो जति पनि नन प्रिमिटिभ प्रब्लमहरू हुन्छ त्यो सबै काम हुँदैछ है भनेर मात्रै हो है, त्यो कुनै रेडी स्टेटमै गएको पनि हुँदैन, अब चाहिँ गरिदिन्छु भनेको मात्रै हुन्छ। अब यसमा चाहिँ हामीले राम्ररी अब्जर्भ गर्नु पर्यो। प्रिमिटिभ भनेको चाहिँ के रहेछ भने रनिङ स्टेटदेखि रेडी स्टेट जाने होइन भने वेटिङ स्टेटदेखि रेडी स्टेटमा लग्ने। र नन प्रिमिटिभ भनेको चाहिँ के भने टर्मिनेटेड गरिदिनु, प्रोसेसलाई नै टर्मिनेटेड गर्नु पर्यो। तर कसरी गर्ने त भने तपाईँले प्रोसेस चाहिँ रनिङ स्टेटदेखि वेटिङ स्टेटमा चाहिँ लगिदिनु पर्यो। अब यहाँ फर्स्ट प्रोसेस सेड्युलिङमा चाहिँ फर्स्ट कम फर्स्ट सर्भ भन्ने छ। First come first serve, name itself says first come first serve भनेपछि first come first serve considered to be the simplest of all operating system scheduling algorithm. यो बेसिक फन्डामेन्टल थ्योरी हो जहाँ चाहिँ तपाईँले होइन फर्स्ट कम फर्स्ट सर्भ आउने बित्तिकै तपाईँले यो वर्ड युज गर्नुहुन्छ। It is very simplest, it is very easy to implement भनेर यो वर्ड युज गर्न सक्नुहुन्छ। First come first serve scheduling algorithm state that the process the request the CPU first is allocated the CPU first and is implemented by using FIFO queue है। यहाँ चाहिँ हामीले FIFO queue चाहिँ युज गर्नेलाई हामीले फर्स्ट कम फर्स्ट सर्भ भन्न सक्छौँ। त्यसको क्यारेक्टरिस्टिक्सहरू छ। यो फर्स्ट कम फर्स्ट सर्भ दुइटैमा युज हुन्छ अरे, नन प्रिमिटिभमा पनि युज हुन्छ अरे, प्रिमिटिभमा पनि युज हुन्छ अरे। हामीले दुइटै प्रब्लम त्यहाँ पनि हेऱ्यौँ, जहाँ चाहिँ रनिङ स्टेट र वेटिङ स्टेटलाई रेडी स्टेटमा लगिदिने र नन प्रिमिटिभमा चाहिँ रनिङ स्टेटलाई वेटिङ स्टेटमा लगिदिन सक्छौँ अरे, हामी दुइटैमा युज गर्न पाउँछौँ अरे। यसको मोस्ट क्यारेक्टरिस्टिक्स छ, फन्डामेन्टल क्यारेक्टरिस्टिक्स हो, अरू सबै त्यही हो। फर्स्ट कम फर्स्ट सर्भ हो, easy to implement, easy to use होइन। This algorithm is not much efficient performance यसको धेरै धेरै लो छ, वेटिङ टाइम चाहिँ यसको म्याक्सिमम हाई हुन्छ। यसको डिसएडभान्टेज पनि यही नै हो है। एडभान्टेज डिसएडभान्टेज तपाईँले एक्जाममा लेख्दाखेरि पहिले डेफिनेसन, क्यारेक्टरिस्टिक्स, एडभान्टेज, डिसएडभान्टेज अनि एउटा इक्जाम्पल दिनु होला। सर्टेस्ट जब फर्स्ट भनेको चाहिँ के हो त? अब नेमले नै भन्दा सर्टेस्ट जब फर्स्ट भन्ने बित्तिकै के गर्नु त, यस्तो चिजलाई सेलेक्ट गर्नु प्रोसेसलाई होइन, waiting process with the smallest execution of time to the execute next है। हामीले चाहिँ अर्कोलाई हेर्नु पर्यो, त्यो अर्कोलाई हेर्दाखेरि चाहिँ कतिफेर हेर्नु पर्यो भने सबभन्दा एक्जिक्युसन टाइम चाहिँ सबभन्दा छोटो हुनेलाई चाहिँ हामीले अब्जर्भ गरेर अनि त्यही अनुसारले फलोअप गर्दै नेक्स्ट एक्जिक्युटलाई पनि त्यही छोटो छोटो हुँदै जानु पर्यो। र यो चाहिँ out of all available processes CPU is assigned to the process having smallest burst time है। This scheduling method may or may not be preemptive. अब यो हुन पनि सक्छ नहुन पनि सक्छ प्रिमिटिभ है, नन प्रिमिटिभ त हुन्छ नि। Significantly reduce the average waiting time for the other process waiting to be executed. यो त एभरेजमा रिड्युस गरिदिएको हुन्छ है। यो अस्ति हामीले न्युमेरिकल गरेकै छौँ, त्यही पनि यहाँ राम्ररी अब्जर्भ गर्नुभयो भने सबभन्दा छोटो कुन छ त, 6 8 7 3 मा 3 छ, त्यही भएर यसलाई एक्जिक्युट गर्यो होइन, त्यही अनुसारले फलोअप गर्दै गयो है। छोटो छोटो हेर्दै ब्रस टाइमलाई हेर्दै जाने हो। न्युमेरिकल हामीले गरेकै थियौँ। क्यारेक्टरिस्टिक्स पनि त्यही नै हो, मिनिमम एभरेज वेटिङ टाइम हुनु पर्यो होइन। It associate with each task As a unit of time to complete है, एउटा पुरै इन्टायर जब चाहिँ उसले सकाउनु पर्ने हुन्छ। अनि यहाँ चाहिँ स्टारभेसन चाहिँ अकर हुनसक्छ है। स्टारभेसन त्यहाँ नोटमा लेख्नु होला, क्वेसन लेख्नु होला। स्टारभेसन भनेको के हो, भोलि मलाई अर्को नेक्स्ट विकमा भन्नु होला। स्टारभेसन भनेको के हो, कन्टेक्स्ट स्विचिङ भनेको के हो, यो कपीमा लेख्नु होला है, बिर्सिन्छ। स्टारभेसन र कन्टेक्स्ट स्विचिङ, कन्टेक्स्ट स्विच गर्नुपर्ने हुन्छ क्या है, यो नोट आउट गर्नु होला। यसको एडभान्टेज पनि त्यही नै हो होइन, एभरेज वेटिङ टाइम हुन्छ फर्स्ट कम फर्स्ट सर्भ भन्दा। अनि अर्को चाहिँ के हुन्छ भने सेड्युलिङ चाहिँ यो लङ टर्मको लागि हामीले युज गर्न सक्छौँ। डिसएडभान्टेज भनेको यहाँ स्टारभेसन हुन्छ। अब यहाँ चाहिँ कम्प्लिकेटेड र प्रेडिक्ट गर्न चाहिँ साह्रो हुन्छ, अर्को लेन्थ कति हुनसक्छ भने हामीले थाहा पाउन सक्दैनौँ यसमा चाहिँ, जब तलिक हामीले एक्जिक्युसन टाइम अथवा कम्प्लिसन टाइम चाहिँ हेरेको हुँदैनौँ। अर्को प्रायोरिटी सेड्युलिङ भनेको के हो, प्रायोरिटी हाइएस्ट प्रायोरिटी जसको छ त्यसकै सेड्युलिङ गरिदिने हो र यो दुइटैको लागि युज हुन्छ, नन प्रिमिटिभ र प्रिमिटिभकै लागि युज हुन्छ। र यो बेस्ट मोस्ट सुइटेबल चाहिँ खास गरी यो यस्तो एप्लिकेसन्सहरू हुन्छ नि, रियल टाइमको एप्लिकेसन्सहरू है, त्यसलाई चाहिँ हामीले यो प्रायोरिटी सेड्युलिङमै राख्छौँ है। रोबोट्सहरू भयो होइन, सेन्सर्सहरू भयो, त्यस्ता खालकाहरूलाई चाहिँ हामीले म्याक्सिमम् यस्तै प्रायोरिटी नै लिनुपर्ने अवस्था हुन्छ, किनकि त्यो त क्रिटिकल हुन्छ नि त, भरे त्यो सेन्सरै काम गरेन भने त अरू त सबै गयो, त्यो रिस्क पनि हुन्छ क्या यो priority scheduling. It is considered to be priority of the process and allow the important process to run first. Priority scheduling is preemptive mode is best suited for real time operating system. है डिसएडभान्टेज पनि छ यहाँ है, लेस प्रायोरिटी हुनेलाई हामीले गर्न सक्दैनौँ, ढिलो हुनसक्छ होइन। There is no idea of response time र waiting time. Round robin scheduling भन्दैछौँ। राउन्ड रबिन सेड्युलिङ भन्ने बित्तिकै हामीले के जान्न सक्छौँ भने CPU is assign to the process on the basis of first come first serve for fix amount of time. यहाँ चाहिँ एउटा फिक्स एमाउन्ट टाइम राख्नुपर्ने हुन्छ। This fix amount time is called a quantum time or time slash है, टाइम स्ल्यास गर्ने, काट्ने र हाल्दै जानु पर्यो होइन। यहाँ क्वान्टम टाइम युज गर्नुपर्ने हुन्छ होइन। After the time quantum expires, the running process is preemptive and sent to the ready queue. Then the process is assigned to the next arrival processes. It is always preemptive in nature. यो चाहिँ अब म्याक्सिमम चाहिँ राउन्ड रबिन चाहिँ प्रिमिटिभै भएको युज गरेको हुन्छ। यसमा दुई तिनवटा नोट गर्नु पर्यो। Smallest value of the time is better than the in the term of response time. Response टाइममा चाहिँ त्योभन्दा चाहिँ के गर्नु पर्यो, क्वान्टम टाइम चाहिँ सानो भएको चाहिँ बेटर अरे। तर हाइएस्ट छ भने क्वान्टम टाइम बेटर चाहिँ केमा हुन्छ भने नम्बर अफ कन्टेक्स्ट स्विचिङ, अघि भएको भने कन्टेक्स्ट स्विचिङ भनेर याद गर्नु होला है। त्यो अस्ति कुन च्याप्टरमा, अगाडिको च्याप्टरमा पनि भनेको थिएँ मैले, यो कन्टेक्स्ट स्विचिङ के हो होइन। कन्टेक्स्ट स्विचिङ भनेको इन्टायर फिचर्सलाई चाहिँ तपाईँले एक्जिक्युट गरिदिनु पर्यो क्या। अर्को कतिखेर त्यसले उसले क्लिक गर्ने भन्ने थाहा हुँदैन होइन, तर जुन क्लिक गरेको हुन्छ त्यो पुरै सबै एक्टिभेट हुनु पर्यो, एक्टिभ हुनु पर्यो, प्यासिभ हुनु भएन। त्यस्तोलाई चाहिँ हामीले कन्टेक्स्ट स्विचिङ भन्छौँ। एडभान्टेज भनेको बेस्ट पर्फर्मेन्स हो है of average response time. The best suit for time sharing सिस्टममा मात्रै हामीले यो युज गर्न सक्छौँ, जस्तै क्लाइन्ट सर्भर आर्किटेक्चरमा, इन्टरेक्टिभ सिस्टममा। डिसएडभान्टेज भनेको स्टारभेसन हुनसक्छ यहाँ। लास्ट जति बर्स्ट टाइम हुन्छ, धेरै हुन्छ, त्यति चाहिँ गाह्रो चाहिँ हुनसक्छ है, किनकि क्वान्टम टाइम फिक्स छ, यहाँ क्वान्टम टाइम अरूलाई कति चाहिँ दिने त, कसैले अब 10 होला, कसैलाई 20 होला, तर हामी चाहिँ क्वान्टम टाइम 2 2 2 मात्रै छ भनेपछि कसरी चाहिँ अब दिनु त। त्यहाँ पनि तपाईँले टाइमको क्वान्टमको डिपेन्डेन्ट भएपछि यहाँ प्रब्लम आउन सक्छ है। अरू पनि थुप्रो हुनसक्छ। तपाईँहरू यति चाहिँ सिलेबसमा दिएको कुराहरूलाई चाहिँ याद गराउनु। अस्ति मैले भनी पनि दिएको थिएँ, एउटा लास्ट एउटा प्रब्लम थियो होइन, सर्टेस्ट जब फर्स्टकै एउटा के थियो होइन। हामीलाई दिएको कुराहरू भनेको थ्रेड प्रोसेस कन्सेप्ट क्लियर भयो होला होइन। थ्रेड भनेको के हो, प्रोसेस भनेको के हो, इन्टर प्रोसेस कम्युनिकेसन कसरी गर्न सक्छ, क्रिटिकल सेक्सन प्रब्लम भनेको के हो, त्यसलाई सल्भ गर्ने। सिलेबसमा चाहिँ दुईवटा मात्रै दिएको छ है। तपाईँले busy and wait, sleeping and waking step मात्रै दिएको छ स्ट्राटेजी। तर तपाईँहरूले यदि ब्याचलरहरूमा पढ्नु भएको छ भने त्यहाँ थुप्रो थियो, डाइनिङको, बार्बर क्युइङवाला होइन, अर्को अझै दुई तिनवटा के थियो त्यो क्रिटिकल सेक्सन प्रब्लमहरू थियो। तर यहाँ चाहिँ सिलेबसमा हामीलाई यहाँ बिजी वेट, प्रोड्युसर कन्ज्युमर होइन, त्यस्तै इक्जाम्पलहरू थियो त्यहाँ। यहाँ सिमाफोरिज भनेको के हो, मोनिटर भनेको के हो, मोनिटर म्याक्सिमम् सोधिराखेको हुन्छ है। अनि यो स्लिपी वेट अथवा busy sleepy and wake up Barbary हो हुन्छ कि, खास गरी यहाँ बार्बरी लेख्नुपर्ने, उनीहरूले स्लिपी एन्ड वेकअप भनेको छ। यता बिजी एन्ड वेटमा प्रोड्युसर र कन्ज्युमर लेख्नुपर्ने हो, तर उनीहरूले अनि अर्को डाइनिङ चाहिँ छुटेको थियो, यिनीहरूले हालेको छैन होइन, तर ठिकै छ। अब यो दुइटालाई चाहिँ हेर्नु होला कोड फ्रेगमेन्टहरू। अनि प्रोसेस सेड्युलिङ अल्गोरिदमहरू, त्यो जति पनि गराएका प्रब्लमहरू छ थ्योरिटिकली होइन, त्यसलाई राम्ररी अब्जर्भ गर्नु होला है। यो युनिट 2 है, के गाह्रो छ युनिट 2मा है? पाँचवटा टपिक मात्रै छ, stress, thread process, inter process, critical section problem, solving critical section, दुईवटा टेक्निक मात्रै भनेको छ हामीलाई, बिजी वेट र स्लिप र वेकअप, अनि सिमाफोरिस, अनि मोनिटर, अनि प्रोसेस सेड्युलिङ अल्गोरिदम। यसको म्याक्सिमम् हामीले प्र्याक्टिस गरेको थियौँ है। अर्को मेमोरी म्यानेजमेन्ट भन्ने छ, यसमा हामी 7वटा टपिक छ, सायद यसमा पनि एउटा प्रब्लम होला, पेजिङको प्रब्लम धेरै धेरै इम्पोर्टेन्ट छ यसमा पनि होइन। मेमोरी म्यानेजमेन्ट भनेको के हो, बेसिक मेमोरी म्यानेजमेन्ट मेकानिजम कहाँ युज हुन्छ, मेमोरी एलोकेसन कसरी गर्ने, स्वाइपिङ पेजिङ कसरी गर्ने, भर्चुअल मेमोरी त मोस्ट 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 इम्पोर्टेन्ट हो, अनि पेजिङ रिप्लेसमेन्ट अल्गोरिदम है, एउटा त्यहाँबाट फर्स्ट कम फर्स्ट सर्भ दिएको छ भने यहाँ अर्कै दिन सक्छु है, अनि सेगमेन्टेसन र पेजिङ भन्ने छ। ल आज यति गरौँ ल। हामीले मेमोरी तपाईँहरू त्यहाँ न्युमेरिकलहरू गर्नु होला है, प्र्याक्टिस त्यो गरेर मलाई त्यो एसाइनमेन्ट जम्मै न्युमेरिकल पठाइदिनु होला, हुन्छ?
हुन्छ सर।
ल आज यति गरौँ, thank you very much.